होइन, यो क्रिस्टियानो रोनाल्डोले रिटायरमेन्ट लिइसकेपछि यो रोनाल्डोको हेटर्सहरूले कसरी पैसा कमाउँछन्, कसरी हातमुख जोड्छन् होला जस्तो लाग्छ यार मलाई त यार। रोनाल्डोले त केही गर्नै नहुने, प्रोटेस्ट गरिहाल्ने, पुरै क्रिटिसाइज गरिहाल्ने, तछाड मछाड बनाएर नराम्रो नराम्रो टपिकहरू राखेर, क्याप्सनहरू राखेर भिडियो बनाइहाल्न पर्ने तिमीहरूलाई। अहिले साउदी प्रो लिगमा रोनाल्डो दुई गेम के नखेलेको, हेटर्सहरू त पुरै जिरिङ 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 गरेर उफ्रेर बस्न खान छैन क्या, बाह्र बित्ता उफ्रिरहेको छन्, आगो बालिरहेको छन् कता कतातिर। के हो, रोनाल्डो किन खेलेको छैन, त्यसको यथार्थ के हो, त्यहाँ स्टोरी के भइरहेको छ भन्ने कुरा तिमीहरूलाई थाहा छ? यथार्थ छैन। तिमीहरूले त जस्ट भ्युज पाउन त त्यो रोनाल्डोको अगेन्स्टमा भिडियो बनाउने हो न त तिमीहरू खातेहरूले। रोनाल्डो किन खेलेको छैन भन्दाखेरि सुन यहाँ हेटर्सहरू, साउदी प्रो लिगमा रोनाल्डोले म्यानेजमेन्ट विरुद्ध प्रोटेस्ट गरिरहेको छ, त्यही भएर उसले दुईटा गेम नखेलिकन बाहिर बसिरहेको छ। तैपनि ऊ गेम नखेले पनि ट्रेनिङ ग्राउन्डमा गइरहेको छ ताकि फ्यान, कोच, समर्थकहरूलाई उसले प्रोत्साहन गर्न सकोस्। तर म्यानेजमेन्टको विरुद्धमा क्रिस्टियानो रोनाल्डोले प्रोटेस्ट गरिरहेछ अहिले। किन भन्दाखेरि त्यहाँका धेरै स्टाफहरूले टाइममा स्यालेरी पाएका छैनन्, खेलाडीहरूले बोनस पाएका छैनन्, जसले गर्दा तिनीहरूको मनोबल घटिरहेको छ, खेल स्तर घटिरहेको छ। त्यसको विरुद्धमा क्रिस्टियानो रोनाल्डोले प्रोटेस्ट गरिरहेको हो, ताकि त्यो बेन्जेमा इतिहादबाट हिलाल गएर प्रोटेस्ट गरेको होइन। रोनाल्डोले आफ्नै क्लब विरुद्धमा, क्लबको ओनरसिपको विरुद्धमा उसले प्रोटेस्ट गरिरहेको हो, ताकि जसले गर्दाखेरि अल नसार राम्रो टिम बनोस्, राम्रो गरोस् भनेर साउदी प्रो लिगको भलाइको लागि नै प्रोटेस्ट गरेको हो रोनाल्डोले। किन बुझ्दैनौ तिमीहरू हेटर्सहरू? खालि त्यो नेगेटिभ पार्ट मात्रै किन तिमीहरूले भिडियोहरूमा हालिरहेको हुन्छौ? Why this is happening? Why is this happening, haters?